चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्र आबाट आमाले यति बेला बक्स अफिसमा उधुम मचाउन सफल भएको छ। पल शाहले यति धमाका मचाए, यति धमाका मचाए, धमाकाको समेत सातो पुत्लो गएको छ। चलचित्रले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेक्यो। आज 17 दिनसम्म आइपुग्दा धमाका यस्तो डेन्जर भयो कि, धमाका यस्तो डेन्जर भयो कि चलचित्रले ब्लकबस्टरको ट्याग आज बेलुकासम्म हात पार्ने सङ्केत देखिएको छ। चलचित्रको धमाका देखेर विरोधीहरूको भागाभाग भएको छ भने सपोर्टर फ्यानहरू सबै खुसीले गदगद भएका छन्। कति कलेक्सन गरे, कस्तो धमाका छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रको 2 हप्ताको अफिसियल बक्स अफिस कलेक्सन निर्देशक चन्द्र पन्तले सार्वजनिक गरिसकेका छन्। चलचित्रले नेपालमा कति कमायो र देश विदेशमा कति कमायो भनेर चन्द्र पन्तका अनुसार यो फिल्मले 14 दिनसम्म आइपुग्दाखेरि नेपालमा 7 करोड 6 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका छन् भने विदेशी बजारमा समेत धमाका मचाउन सकेका छन्। विदेशी बजारबाट 1 करोड 66 लाख बराबरको ग्रस कलेक्सन भइसकेको छ भनेपछि धमाका भएको छ। र 14 दिनसम्मको यानि 2 हप्ताको वर्ल्ड वाइड कलेक्सन नेपाल सहित गरेर चाहिँ 8 करोड 72 लाख बराबरको भइसकेको छ भनेपछि धमाका भएको छ, आगो भएको छ। र हिजोको दिन पनि चलचित्रले लगभग लगभग 20-25 लाखको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भनेपछि हिजोको दिनसम्म आइपुग्दा वर्ल्ड वाइड 9 करोड भइसक्यो है। आज पक्का पनि नेपालमा 1 करोड हुन्छ, धमाका हुन्छ, आगो बल्छ, आँधी हुन्छ, तुफान हुन्छ भनेपछि चलचित्रले आज बेलुकासम्म 10 करोडको आँकडालाई पार गर्नेछ। अब विशेष गरी आजको दिनमा 1 करोड कमाउने खालको बुकिङ छ कि छैन त, एडभान्स बुकिङको अवस्था कस्तो छ, साँच्चै नै बबाल छ कि छैन, हेरौँ है त तपाईँ र म मिलेर सँगै। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेँ। भक्तपुरमा हेरौँ सबैभन्दा पहिला। ए आमा, भक्तपुरमा हेर्नु त 5वटा सोच रहेछ, पुरै हाउसफुल हो my God. ए आमा, यो कस्तो खालको धमाका हो यार। ए आज त ए पल शाहको फिल्मलाई कसैले हल्लाउन सक्ने भएन यार। भारतीय फिल्म, नेपाली फिल्म, यति धेरै फिल्म हलमा छन्, तर पल शाहको धमाका भनेको नम्बर 1 छ, नम्बर 1। ल हेर्नुहोस्, नम्बर 1 भन्दा माथिको धमाका यहाँ पल शाहको छ भनेपछि अब सोच्नुहोस् आज यो फिल्मले कति कलेक्सन गर्छ। हेर्नु त रातो, ए आमा। अब सबै ठाउँको देखाउँदा एकदमै लामो हुन्छ, त्यसैले मैले चाहिँ केएफएक्सको मात्रै देखाएँ। ल हेर्नुहोस्, ए आमा, लाभी मलतिर हेर्नु त, ओ my God, danger हो यार। बुटोलमा हेरौँ है त, बुटोलतिर कस्तो छ, बुटोलतिर धमाका छ कि छैन। 4वटा सोच रहेछ है। ए आमा, बुटोलमा पनि डेन्जर रहेछ यार। ए आमा, पुरै उल्का। नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा त अब आज झन् आँधी तुफानै आछ होला। ल हेर्नु त, 5वटा रहेछ। ओ my God, ए ल हेर्नुहोस्, ए पुरै उल्का, पुरै उल्का छ यार। ल हेर्नुहोस्, त्यसै गरी नाराघाटमा हेरौँ, नाराघाटमा नि डेन्जर सो छ है। ओइ ए आमा, नाराघाटमा पनि हेर्नु त, ए आमा, सिजी मलमा त्यस्तै छ होइन, जालमामा त्यस्तै छ। पुरै आगो आँधी तुफान हुन्छ यार, आगो आँधी तुफान, डेन्जर हो यो त, डेन्जर हो यो त, राँको हो राँको, आँधी तुफान हो आँधी तुफान। बिर्तामोड, बिर्तामोडमा कस्तो छ हेरौँ है त, बिर्तामोड, अरे ओ बिर्तामोड, ल हेर्नुहोस् है, बिर्तामोडमा डेन्जर छ यार, आमामामा हेत। दमौली हेरौँ है त, दमौलीमा बुकिङ छ कि छैन आजको दिनमा, एकदम हेरौँ है त। ल हेर्नुहोस्, दमौलीमा बुकिङ देख्नुभयो नि, देख्नुभयो नि, भनेपछि बिहान बिहानै यस्तो छ भनेपछि आज त उल्का हुन्छ उल्का। ल हेर्नुहोस्, वीरगन्जमा त त्यति बवाल नहोला होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यसै गरी पोखरामा हेरौँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था यस्तो डेन्जर छ होइन। यो एडभान्स बुकिङलाई हेर्दाखेरि फिल्मले लगभग लगभग 1 करोडभन्दा माथि त कलेक्सन गर्छ गर्छ, उस्तै परे 1.5-2 करोड गर्न पनि सक्छ भन्न सकिन्न है। फिल्मको अवस्था भयङ्कर देखिएको छ, दर्शकहरू सबै उर्लिएर हलमा गएका छन् भनेपछि धमाका सामान्यभन्दा पनि माथि हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका।
लागि नमस्ते, बाई,